मैले त तँसँग नसकी नै परे। डाँडामाथि घाम आउँदैछ डङरङ्ग सुतेर बस्छेस्, त्यसपछि भात खाएर मेलापात जाने बेला घर लिप्न थाल्छे। ऐ नक्कली, तँलाई तेरो आमाले यही संस्कार सिकाएको थियो? तँलाई अलक्षिणी। अनि अर्को कुरा कान खोलेर सुन, यसपालि तिजको लागि तेरो माइतबाट कोही न कोही लिन आउन सक्छन्। आउनुभन्दा अगाडि नै भन्दे म यसपालि तिजमा आउँदिनँ भनेर। यदि तिजमा जाने सपना देख्छेस् भने त्यो तेरो सपना मात्र हुनेछ, पछि जान पाइनँ भनेर रुन पाउन्नस् नि। फेरि तेरो आँखाबाट कुकुरको मुख झरेको देख्नु नपरोस् मैले, बुझिस् होला नि?
आमा, बिन्ती छ, त्यस्तो नभन्नुहोस् न। पोहोर पनि भाइ माइतबाट लिन आएको थियो, हजुरले पठाउनु भएन। मेरो भाइ रुँदै रुँदै गएको थियो। यसपालि चाहिँ हजुरले मलाई माइत पठाउनुहुन्छ भन्ने आशा गरेकी छु। मेरो आशालाई निराशा नबनाइदिनुहोस् न है। म माइत नगएको पनि धेरै वर्ष भइसक्यो। उता आमा पनि साह्रै बिरामी हुनुहुन्छ अरे। अस्ति नै फोन गरेर छोरी यो तिजमा चाहिँ तँ जसरी भए पनि आइज है, तेरो अनुहार धेरै हेर्न मन लागेको छ भन्दै हुनुहुन्थ्यो। बिन्ती छ आमा, मलाई यो तिजमा चाहिँ जसरी भए पनि माइत पठाइदिनुहोस् है।
तँलाई मैले भनिसकेँ त कि आजभोलि कान पनि सुन्न छोडिस्। तेरो आमा बिरामी होस् कि तेरो बाउ बिरामी होस् या तेरो माइती नै सकियोस्, मलाई मतलब भएको कुरा होइन नि। तँलाई मैले कहिले घर कहिले माइत गर्न लागि विभिन्न ऋण खाएर ल्याएको होइन, मात्रै तँलाई यो घर सम्हाल्न ल्याएको। फेरि धमाधम तिज आइरहेछ, मेरा पनि दुईटा दुईटा छोरी आउँछन्, नाति नातिना आउँछन्, तिनलाई के कसले पकाएर खानिदिन्छ? हाँ, फेरि तेरी आमा पकाउन आउँछ यहाँ र माइत जान्छु भने के? तैँले यो घर सम्हाल्ने, दायाँ बायाँ कहीँ जान पाउँदिनस्, बुझिस् होला नि? कि फेरि बुझाइराख्नुपर्छ? तँलाई अलक्षिणी,
छोरी।
बुवा। हजुर
हजुर,
दर्शन बुवा,
भाग्यमानी भएस् छोरी।
बस्नुहोस् न।
ल शान्त हुन्छ। नानी के छ त खबर, सन्चै छस् नि?
सन्चै छु बुवा।
अनि पहिला त त्यस्तो मोटी थिइस्, अहिले त दुब्लाएर यही लौरी सुके जस्तै सुकिछस् त। के भयो तँलाई, भात खान्नस् कि के हो? के को चिन्ता छ तँलाई भन् त?
बुवा, पहिलादेखि म यस्तै त हो नि, हजुरले धेरै वर्षपछि देखेर त्यस्तो लागेको होला। बुवा, आमा र भाइलाई कस्तो छ त? आमालाई पहिलाको भन्दा अलि जाति भयो कि त्यस्तै छ?
तेरो भाइ लफङ्गोलाई के हुनु छ र, ठिकै छ। तेरी आमा चाहिँ एक ठाउँमा सुतेपछि सुतेको सुतै उड्न जानेको छैन, फेरि एक कुरै आइया आइया आच्छा आच्छा गरेर हैरान बनाइसक्यो मलाई। यो बुढोलाई चाहिँ के गर्नु, काम भ्याइ नभ्याइ छ।
बिचरी मेरी आमा, पहिलाको पुरानो रोगले कहिले पनि नछोड्ने भयो, साह्रै दुःख पाउने भइन्।
ल ल, धेरै भावुक नबन। यो बर्खा मासमा छोरी चेलीलाई तिजमा दरखाना लानुपर्छ भनेर त्यति टाढाबाट यो बाउ आएको छ। यसपालि चाहिँ घरमा जानुपर्छ त, नाइ भन्न पाउँदिनस् नि फेरि। पोहोर पनि तेरो भाइ रुँदै रुँदै रित्तो हात घर फर्केको थियो। यसपालि चाहिँ नाइ भन्न पाउँदिनस् छोरी, त्यति टाढाबाट म आएको छु, म जसरी पनि लिएर जान्छु। बरु भन्, सम्धिजी कहाँ हुनुहुन्छ? म कुरा गर्छु सम्धिनीसँग।
यो अलक्षिणीले त एक घान भटस्का लाउलाई दिनैभरि लाउने भए। नमस्कार है सम्धिज्यू।
नमस्कार सम्धिनीजी, होइन, किन ठुस्किनु भएको छ? बस्नु न यहाँ।
फुस्के होइन, मेरो बानी नै यस्तै हो।
यसो एउटा सल्लाह गरौँ कि भनेको।
बुवा हजुरहरू कुरा गर्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु है।
ल ल नानी ल, कालो चिया ल्याऊ है नानी, ग्यास्ट्रिक छ, के गर्नु
कस्तो सल्लाह सम्झिज्यू?
अब, के गर्नु। वर्ष दिनको चाडपर्व तिजमा यसो छोरीलाई घरतिर लैजाउँ कि भनेर पो आएको त म।
सम्धिज्यू, त्यसो भनेर कहाँ हुन्छ? बर्खा लागिरहेछ, हाम्रो खेतीपाती लगाउनु छ। फेरि हाम्रो हजुर जस्तो थोरै खेती होइन नि, टन्न लेख बेसी छ हाम्रो। गाई भैँसी गोठैभरि छन्। अनि तिज लाग्यो भनेर छोरी लान्छु भनेर मिल्दैन नि सम्धिज्यू। फेरि मलाई पनि सन्चो कहाँ छ र? यो हात गोडा दुखेर जिउ दुखेर यो बुढो हड्डी त्यस्तै हो। अब हजुरलाई थाहा छ नि, बिरामी हुँदा सासूलाई स्याहार्न जाने हो कि आमालाई स्याहार्न जाने हो? बुहारीको कर्तव्य घर बसेर सासु ससुरा हेर्ने, घर स्याहार्ने हो नि सम्धिज्यू। तिजमा लाने कुरा नगर्नुहोस्। फेरि मैले अस्ति नै भनेको थिएँ बुहारीलाई, फोन गरेर यसपालि लिन नआउनु भन है भनेर, के भनिनँ र?
त्यस्तो नभन्नु सम्झिनीज्यू, यसपालि त जसरी पनि पठाइदिनु होला। वर्ष दिनको चाडपर्व, सबै चेलीबेटीहरूलाई चाडपर्व लाग्छ, मेरी पनि त छोरी हो नि, उसलाई पनि त चाडपर्व मनाउन रहर लाग्छ नि, होइन र? तपाईँको छोरी जस्तै होइन त, अनि त्यसलाई पनि पठाइदिनु पर्यो। त्यही माथि उसकी आमा बिरामी भएर थला परेकी छे, अन्तिमपल्ट उसको अनुहार हेरेर मर्न पाए राम्रो हुन्थ्यो, मेरो आत्माले शान्ति पाउँथ्यो कि भनेर मलाई दिनदिनै कच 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 गरेर सहन नसकेर अहिले छोरी लिन आएको सम्झिनीज्यू। अर्को वर्ष त बाँचिन्छ मरिन्छ, केही ठेगान छैन सम्झिनीज्यू। यसपालि जसरी नै पठाउनुपर्छ, बरु अर्को वर्ष नपठाए पनि यसै चित्त बुझाउँला। लौ न, जसरी नै पठाउनु पर्यो मेरो छोरीलाई।
सम्धिज्यू, मेरो सबै कहानी मैले हजुरलाई भनिसकेँ, अब मलाई के भन्नुहुन्छ र? एकचोटि छोरासँग सल्लाह गरेर पठायो भने लानु होला।
ए अनि कहाँ हुनुहुन्छ नि ज्वाइँ साहब?
छोरा भित्रै छ, जाउँ भित्रै बसेर कुरा गरौँ सम्धिज्यू।
ल जाउँ न त, जाउँ न, छोरी त लानुपर्छ सम्झिनीज्यू। लौ न ए ज्वाइँ साहब, सम्झिनीज्यूले त कुरा बुझ्नु भएन, तर तपाईँ चाहिँ मेरो कुरा बुझ्नुहुन्छ भनेर म पूर्ण रूपमा विश्वस्त छु। यो वर्ष दिनको चाडपर्वमा छोरी चेलीलाई यसो घरतिर लगेर मिष्टान्न भोजन गरौँ, ती सिट बनाएर पठाइदिनु पर्यो भनेको सम्झिनीज्यूले कुरै सुन्नु भएन त। तपाईँसँग कुरा गर भन्नुहुन्थ्यो। लौ न, यति कुरा बुझ्नु पर्यो हजुरले।
खोइ बुवा, मैले त के भन्नु र, तपाईँको आमासँग कुरा भयो होला, के भन्नुभयो त आमाले?
भने त उहाँले त हुँदैन, अब यहाँ समस्या छ, धान हेर्नुपर्छ, खेती हेर्नुपर्छ, बाली हेर्नुपर्छ, आफू बिरामी छु, आफ्नो स्याहार गर्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ नि, तर त्यस्तो होइन नि।
हेर्नुहोस् बुवा, म आमाको कुरा काट्न सक्दिनँ। आमाको निर्णय नै मेरो अन्तिम निर्णय हो। त्यसैले बुवा, यसपालि हजुरको छोरी हामीले पठाउन सक्दैनौँ, माफ गर्नुहोला।
त्यसो नभन्नुहोस् ज्वाइँ साहब, तपाईँमाथि मैले ठुलो विश्वास लिएर आएको छु, मेरो विश्वासलाई नतोडिदिनु होला। तपाईँले नै यस्तो भन्नुभयो भने त के म बुढो मान्छे रुँदै रुँदै रित्तो हात लिएर फेरि घरतिर फर्किनु त? लौ न, जसरी नै पठाउनु पर्यो।
हेर्नुहोस् बुवा, आमाले तपाईँलाई सबै कुरा भनिसक्नु भएछ। अब हाम्रो समस्या बुझिहाल्नुभयो। अब मैले यति भन्दा भन्दै नि रित्तो हात जानुहुन्छ कि यत्तिकै जानुहुन्छ, त्यो तपाईँको विचार। यसपालिलाई हामी सिर्जनालाई पठाउन सक्दैनौँ, माफ गर्नुहोला।
छोरी, पोहोर साल पनि तेरो भाइ आएर रित्तो हात घर फर्किएको थियो, यसपालि म बुढोले पनि तँलाई लान सकिनँ छोरी, रित्तै रुँदै रुँदै घर फर्किनु पर्ने भयो। छोरी, आफ्नो धेरै ख्याल गर्नु है, धेरै पिर चिन्ता नलिनु, नमरी बाँचे कालले साँचे, यसो मौका मिलाएर भेट्न आइरहनु है छोरी। ल छोरी, म यहाँ बसेर यसरी लज्जित बस्न चाहन्न, जान्छु छोरी।
नरो छोरी नरो, के गर्छस् त, तेरो भाग्य नै यस्तै रहेछ। ल छोरी म जान्छु है, राम्रोसँग बसेस्।
छोरा, तँ दिदीहरू लिन त जान लागिस्, बर्खाको समय छ, फेरि त्यो खाल्टे खोला बेसरी उर्लेर आउँछ, माथिबाट पहिरो पनि आउँछ। यसो खोला तर्ने बेला दायाँ बायाँ हेरेर मात्रै तर्नु। अनि एउटा कुरा सुन, दिदी लिन जाँदाखेरि जेठीले कान्छीलाई सँगै लिएर आइज नि, फेरि त्यो त जानै बिर्सेर दोहोऱ्याएर जानु पर्ला फेरि।
या आमा, जतिखेर नि मलाई बच्चा जस्तै गर्नुहुन्छ। म बच्चा हो र यस्तो कुरा भनिराख्नलाई म गएर ल्याइहाल्छु नि।
तँ कुरै बुझ्दैनस् के बाबु, छोराछोरी जति ठुला भए पनि बाउआमाको लागि जहिल्यै सानै देखिन्छ। अनि सुन, जाने बित्तिकै मलाई फोन गर, मलाई पीडा भइरहेको छ। अब बहिनी पनि दाइ कहिले आउँछ न बाटो हेरेर बसेकी होली, पहिला दिदीकामा जा, त्यति भएर बहिनीकोमा आइज। अनि आउँदाखेरि एकदम याद गरेर आऊ नि फेरि। अहिले बर्खाको पहिरो कतिखेर झर्छ थाहै हुँदैन। तिमीहरू यहाँ नआइपुग्नेलसम्म मेरो आँखा उतै भइरहेको छन्। अब आज रातभरि त झन् म कसरी निदाउँछु भन्न, तँ पनि छैनस्, फेरि छोरीहरू आउने खुसियालीमा त्यो छुट्टै खुसी हुन्छ, निन्द्रै आउँदैन मलाई।
हुन्छ आमा, म त्यसै गर्छु। पहिला जेठी दिदीकोमा जान्छु, जेठी दिदीको घर हुँदै कान्छी बहिनीको घरमा गएर म दुवैजनालाई लिएर आउँछु। ल त आमा, पिर नगरी बस्नु, म दुइटै दिदी बहिनी लिएर आउँछु।
ल छोरा, फेरि काहीँ थकाइ मार्छ छाता छुटाउलास् नि।
ल आमा, ल ल।
कति ज्ञानी छ मेरो छोरो, तिजमा चेलीबेटीलाई लिन जानुपर्छ, दिदीबहिनीलाई सम्मान गर्नु छ, राम्ररी बुझ्या छ, संस्कार त सिकेको छ केटाले।
उफ, यो बाटो हिँड्दा हिँड्दा लास्टै थकाइ लागिसक्यो। यतै कतै बसौँ न है दाइ।
त्यही त भाइ, मलाई नि यो झोला बोक्दा बोक्दा थकै लागेको छ, एकछिन यता बसेर जाउँ न भाइ।
होइन दिदी, नबसौँ होला, घर पनि नजिक नजिक आउन लागिसक्यो। यस्तो हिलो बाटोमा के बस्नु, बरु सुई सुई घरमा जाउँ, आमा कुरेर बस्नुभएको छ। ल हिँड, जाउँ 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 जाउँ।
ओहो माइली काकी नमस्कार।
ल हेर, केशवले त गएर तिजको लागि दिदीबहिनी ल्याइ पो सकेछ त।
मैले त लिएर आएँ काकी, वर्ष दिनको चाड सबैजना मिलेर रमाउँ भनेर दिदी र बहिनीलाई लिएर आएँ।
अनि काकी हजुर सन्चै हुनुहुन्छ?
सन्चै छ छोरी, छोरीहरूलाई कसो छ हो?
हामी पनि सबैलाई सन्चै छ काकी।
ल ल काकी, कता जान लाग्नु भएको थियो, हामीले अल्मलाइदियौँ। अब दिदीहरू यहीँ भइहाल्छन्, पछि भेटेर कुरा गरौँला। यी भान्जालाई बोक्दा बोक्दा मेरो त काँधै गलो। जाउँ हामी।
ल जाउँ जाउँ।
आमा कता जानुभएको छ कि? आमा, ए आमा, बाहिर आउनु त, ऊ दिदीहरू ल्याइदिएको छु।
है कति आत्तिएको, आहा मेरा छोरीहरू पो आछन्।
आमा, हामी त तिजमा आयौँ नि आमा।
है आउनु त पर्छ त नि, गर्मी पनि भयो होला, भोक पनि लाग्यो होला, हिँड भित्र।
भोक लागेको छ, ल भित्रै बस्नु त, जाउँ जाउँ जाउँ।
छोरीहरू आउँदा आमा कति धेरै खुसी हुनुभयो। सायद आज म पनि मेरो माइती गएको थिएँ भने मेरी आमा पनि यसै गरी खुसी हुनुहुन्थ्यो होला। तर के गर्नु आमा, तिम्रो छोरीको भाग्यमा त तिजमा माइत आउने लेखेको रहेनछ।
खाऊ छोरी हो, खाऊ, टन्न खाऊ। अब भोलि तिमीहरूको भाउजू बुवाले तिमीहरूलाई डाक्नु कि नडाक्नु, म बाँचुन्जेल त अनि तिमीहरूले खाने भनेकै। पछि मेरा सेकापछि त यिनीहरूले तिमीहरूलाई भुटेको मकै पनि दिँदैनन्। त्यही भएर मजाले खाऊ, म बाँचुन्जेल। अब तँ त मासु नि खान्नस्, यही फलफुल खाने त होलास् नि, मासु खान्न। यो फेरि मासु खानै अगाउँदिनँ भने कतिवटा खाइसकेको थिएँ, दुई धारी मासु त खाने यस्तै गर्छ भने।
भयो आमा, भयो, मलाई पनि पुग्यो।
ल त्यो आश गर्छस्, कमालो कमालो खा।
आमा, हामी यहाँ बसेर यसरी दर खाँदैछौँ, बिचरी भाउजू माइत पनि पठाउनु भएन छ, भाउजूलाई पनि हामी सँगै ल्याएर दर खुवाऊँ न, हुँदैन?
फेरि तँलाई किन जान्ने हुनु पर्यो? चुप्प लाएर नखाएर तँ खान आयो कि टन्न खान चुप्प लागेर। बुहारी चेलीले भनेको त रोयल पयल खाने हो, तँ धेर जान्दिन हो नक्कली।
आमा, बहिनीले ठिकै त भन्दैछ नि। उसको पनि मनै हो, हामीले मात्र यसरी खाँदा फेरि मन दुखाउली नि।
आ छोड्दे, दुखाइ दुखाइरहोस् त, के त्यसले मन दुखाउँछ भन्दैमा? यो भात तरकारी पकाउने, भाँडा माझ्ने, भैँसीलाई घाँस काट्ने के म एक्लै गर्नु? अब के कुरा गर्छौ क्या तिमीहरू? तिमीहरू तिज मान्न आएका, राम्रोसँगले मान, अरूको चिन्ता नगर। छिटो खा, के सोचेर बस्यो कि? खाऊ नाति नातिना, मिठो छ नि होइन? अनि किन यो नातिलाई त मिठो लागेन क्या खिर? ओ नाति, तैँले त खानु खाइस् है, तैँले त खुब मिठो लागेछ। आफूलाई धेर पत्ता नि पत्दैन, रुच्दा नि रुच्दैन, बस्छ
यो त खानै आएको हो नि त आमा।
त्यही भएरदेखि खोर्केर बसिरहेको थिएँ।
थिएन नि त अलिअलि।
साठी।
आमाले त बुझ्नु भएन भएन, तर आमाजु र नन्दले त बुझ्नु पर्ने हो नि, हामी पनि कसैको बुहारी हौँ भनेर। यतिका विधि परिकारहरू बनाएर उहाँले मात्र खानु भएछ, मेरो लागि थोरै भए पनि राखिदिएको भए हुन्थ्यो नि। आखिर व्रत त म पनि बसेको थिएँ नि।
होइन, यतिको समयसम्म आधा रात बित्न आँटिसक्यो, अहिलेसम्म नसुती बसेकी रहेछ। हुन त मलाई खाना कुरेर बसेकी ल भात पस्की।
म गाउँमा गएर आउन के ढिला मात्र भएको थियो? आफ्नो श्रीमानलाई खाना राखिदिनुपर्छ भन्ने थाहा छैन? सबै घिचेर मरिस होइन? यो अलक्षिणाले कुन दिनमा दशा लागेर यो घरमा भित्राउन पुगिछु। त यो घरमा छिरेदेखि न त आमा खुसी छन् न त म नै। अझ मेरो अगाडि लाज पचाएर सेका सेका गरेर रुन्छिस्।
तपाईँको आमा छोराले किन मलाई सधैँभरि यातना दिनुहुन्छ? सधैँभरि टर्चर मात्रै दिनुहुन्छ, बरु मलाई मारिदिनुहोस्।
तँलाई यातना नदिन तेरो बानी बेहोरा पनि राम्रो हुनु पर्यो।
आमा, हजुरलाई अलिकति पनि कम भएको छैन?
छैन छोरी, मलाई त झन् झन् गाह्रो भइसक्यो।
आमा, माथि चौतारीमा तिजको जात्रा लागेको छ अरे, हामी दिदीबहिनी एकछिन नाचगान गरेर आउँछौँ नि है।
छोरी, तिमीहरू नजाँदा हुँदैन र? तिमीहरू गएपछि मलाई झन् गाह्रो भयो नि, कसले हेर्छ भन त?
हे आमा, तपाईँलाई हेर्ने त भाउजू छँदैछन् नि, आज तिजको दिन पनि ननाच्नु। जाम दिदी।
ल जाउँ जाउँ।
ल ल जाऊ। कति सजिलै गरी भनेर गयो है छोरीहरू, भाउजूले हेर्छे भनेर। म आफैले जन्म दिएका छोरीहरूले त यसो भन्यो भने त्यो जब बुहारी त अर्काको छोरी, त्यसले हेर्छ भनेर मलाई के आश? मलाई यस्तो गाह्रो भएको बेला कसैले वास्ता गरेन। आया आया, यत्रो छोरी छन्, बुहारी छन्, एक मुठी पानी दिने कोही छैनन्। आया म मरे, म मेरो यसै सास गयो भने पनि कसैले थाहा नपाउने रहेछन्। आया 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 आया, यत्रो छोराछोरी हुनाले एक मुठी पानी खान पाएन। आया
लौ नानी, आमा आमा आमा, हजुरलाई के भयो?
आया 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 आया
आमा आमा, हजुरलाई के भयो भन्नुहोस् न।
आया, मलाई यहाँनिर पोल्छ, यता भतभती पोल्छ, टाउको फुट्ला जस्तो भइसक्यो।
आमा आमा, आज के हजुर व्रत गर्नु भएको थियो? हजुरलाई ग्यास्ट्रिकले यस्तो भएको होला। हजुर एकछिन बस्दै गर्नु, म हजुरलाई खानेकुरा बनाएर ल्याउँछु है। हस्।
तिमीहरूलाई म कहिले मरे हुन्थ्यो जस्तो भएको छ, कसैले वास्ता गरेन।
आमा
आया
बस्दै गर्नु ल एकछिन, म खानेकुरा बनाएर ल्याउँछु हजुरलाई ल। हजुर यहाँ सुत्नु त एकछिन।
आया, म मर्छु क्यारे अब।
ए केशवे, आज तिजको दिन, तेरो बुढी तेरो लागि व्रत बसेकी होली। बुढो कहिले आउला र खुट्टाको पानी खाउला भनेर बसेकी होलिन्। तँ चाहिँ यहाँ खाएर मात्र बस्ने, घर जानु पर्दैन? मेरो पो बुढी छैन त, विदेश गएकी छिन्, मलाई त आनन्द छ यार। तेरो त घरमा छ नि, जानु पर्दैन?
ओए हले माइला, त्यसको कुरा नगर त मसँग। तँ व्रत बसिस् त त्यसको आफ्नो खुसीले बसी। मैले व्रत बस, मेरो खुट्टाको पानी खा भनेर भनी त्यसको मर्जीले बसी, मलाई के मतलब?
त्यसो गरेर हुन्छ त अनि वर्ष दिनमा आएको चाड।
त्यसको कुरा गरिहालिस्, अबदेखि त्यसको कुरा गरिस् भने ठिक हुने छैन।
ल ल ठिक छ, त्यसो भए म भाउजूको कुरा गर्दिनँ, जाउँ घर, नजाने।
बल्ल केटो लाग्ने यो नि त झन्।
ल ल हिँड हिँड हिँड, म त गएँ, बस्नु त।
के भनिदिएको थिएँ, केटो डरायो, डराएर गयो। खुब भाउजूको कुरा गर्न सिकाउँछ मलाई। मलाई थाहा छैन र मेरो बुढी कुन ठाउँमा राख्नुपर्छ, कसरी बसाउनुपर्छ मलाई थाहा छैन र त्यसले सन्देश दिनुपर्छ।
आमा उठ्नु त, उठ्नु, बिस्तारै उठ्नु है।
आया
यहाँ बस्नु त,
आया
यसो गर्नु न,
आया आया,
लिनु त,
मलाई खानै मन छैन बुहारी।
खानु न, नखाएर हो क्या झन् पेट दुखेको।
बुहारी, मलाई मिल्छ भने माफ गर्दे नानी, म नै पशु रहेछु। मैले आफ्नो छोरी र तँमा धेरै पक्षपात गरेको थिएँ। आज आएर मलाई दाँतमा ढुङ्गा लागे जस्तै भयो। मेरो त्यत्रा छोराछोरी छन्, म यो खाटमा छटपट्दा कसैले वास्ता गरेनन्। बुहारी, तँ मेरो छोरी समान कि होस्, मलाई सातै जन्म तँ जस्तै बुहारी परोस्। वर्ष दिनको चाडमा पनि तँलाई मैले माइत जान नि दिइनँ। मेरा छोरीहरूलाई गम गम खिर खाने तँलाई मैले भोकै राखेँ। बुहारी, मलाई माफ गरिदे,
नरुनु न आमा, नरुनु, भइगयो नि, नरुनु
म कति पशु रहेछु। आज मेरो सास जाने जस्तो बेला भएको बेला तैँले एक मुठी पानी खुवाइस् मलाई। बुहारी, आज त मलाई तेरो मुख हेर्न पनि लाज भएको छ। म यतिसम्म गिर्या कि पशुलाई गर्ने व्यवहार गरेँ तँलाई। अबदेखि कसैले पनि अर्काको छोरी भनेर यसलाई नगरोस्। लास्टमा अर्काको छोरी नै आफ्ना हुने रहेछन्। बुहारी, मिल्छ भने मलाई एकचोटि माफ गरिदे बा।
आमा। हजुरले कस्तो कुरा गर्नुभएको? आमाले पनि काहीँ छोरीसँग माफी माग्छन् त? जे हुनु थियो भइसक्यो, अब पहिलाको पुरानो कुरा बिर्सेर हामीले राम्रो गरेर अगाडि बढ्नुपर्छ। हजुर चिन्ता नगर्नुहोस्, नरुनुहोस्।
बुहारी, तँ त एउटा महान नारी होस्।
मैले यस्तो व्यवहार गर्दा पनि तपाईँबाट गल्ती भएको छैन आमा भन्न सकिस्। म त मूर्ख हो बुहारी, मलाई अहमताले बहिरो र अन्धो बनाएको थियो बुहारी। आज तैँले मेरो आँखा खोलिदिस्, म त महापापी रहेछु। अब यदि तैँले मलाई माफ गरेकै होस् भने म तँलाई एउटा कुरा भन्छु, तैँले मान्नुपर्छ।
के कुरा आमा, भन्नुहोस् न।
यत्रो वर्ष दिनको चाडमा त्यो तेरो बाउको चित्त कति दुःख होला। फेरि तेरी आमा बिरामी छ भने जा बुहारी, तेरो आमाको मुख हेरेर आइज। आज म यसरी छटपटिँदा तैँले एक मुठी पानी दिएको थिइस् र म बाँचेँ। तेरो आमा पनि तेरै यादमा यसै गरी छटपटिराखेका थिए होला नि। तँ जसरी पनि जानुपर्छ बुहारी, तँ जा बा, नत्र मलाई शान्ति नै मिल्दैन।
आमा, कस्तो कुरा गर्नुभएको? हजुर यस्तो बिरामी अवस्थामा छोडेर म माइत जान्छु होला? हजुर बिरामी हुनु र मेरो आमा बिरामी हुनु उस्तै हो। त्यही भएर हजुरलाई म यस्तो अवस्थामा छोडेर माइत जाँदिनँ आमा।
तँ जिद्दी नगर बुहारी, यदि तँ गइनस् भने म जिउँदै भए नि मरितुल्य हुन्छु। मैले गरेको व्यवहारले गर्दाखेरि आफूले आफैलाई धिक्कार छ भन्छु म।
आमा
म यस्तो पछुताएँ कि।
नरुनुहोस् आमा, गए पनि बरु म अलि पछि जान्छु, हजुरलाई पनि ठिक हुन्छ अनि त्यसपछि जान्छु नि।